अपराध अथवा घटना भनेको चाहिँ त्यसको चाहिँ जात हुँदैन कि, अपराध अपराधै हो होइन, त्यसको जात हुँदैन।
अपराधै हो। हजुर हजुर।
त्यो हर कोही त्यसको भागीदार हुनुपर्छ, हर कोहीले सजाय पाउनुपर्छ। अब यसै गरी चाहिँ अपराध गर्नेहरू हर कोही चाहिँ सत्ताको भरमा, पावरको भरमा चाहिँ फुत्किँदै जाने हो भने कानुन हुनुको अर्थ के? खुल्ला दिशा पिसाब मुक्त गाउँ बनाऊ भनेर भनेको छ। खुला छुवाछुत मुक्त गाउँ चाहिँ बनाऊँ न। यो पनि समाजमा प्रत्यक्ष के अरे गन्ध चाहिँ नआउने तर सबैभन्दा फोहोर संस्कार हो यो। यो फोहोरलाई हामीले फ्याँक्ने कि नफ्याँक्ने? जाजरकोटको मात्रै घटना नभनौँ, अरू अनेक थरीमा यो जसलाई समाजले दलित भनेर सम्बोधन गरेर जुन एउटा वर्गलाई तोकिएको छ, कतिपय ठाउँमा एउटा मानौ एउटा दलित केटोले एउटा गैर दलित केटीलाई बलात्कार गर्यो या भनौँ अपराध गर्यो, त्यो दलित केटो तुरुन्तै समातिन्छ, सजाय पनि पाउँछ, त्यो दर्ता तुरुन्तै हुन्छ थानामा होइन।
हो। हजुर हजुर।
तर त्यसमा एउटा गैर दलित केटोले कुनै दलित केटीलाई बलात्कार गरोस् या अपराध गरोस् त थानामा दर्ता पनि हुँदैन। संसारले समात्न नसकेको चार्ल्स शोभराजलाई समात्ने देश यो होइन। कस्ता कस्ता अपराधीहरूलाई समात्न सकिन्छ। प्रत्यक्ष त्यहाँनिर त्यत्रो के अरे प्रत्यक्षदर्शीहरूले त्यत्रो विधि भनिरहेका छन्, प्रत्यक्षदर्शीहरूले त्यत्रो विधि प्रुफ जुटाइरहेका छन् र खोइ त अहिलेसम्म केही पनि छैन नि। अब केही समयपछि हेर्नु, पूर्वपक्षका लागि जुन थुनिएका छन् नि, केही समयपछि अब यो अर्को एउटा घटना घट्छ कहाँनिर, त्यो घटनाको पछाडि यो घटना ओझेल पर्नेछ र जो अपराधीहरू हुनुहुन्छ उहाँहरू फेरि बिस्तारै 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 फेरि फुस्किनुहुन्छ। 20 वर्ष अगाडि मैले यो गीत गाउँदाखेरि चाहिँ अब ओहो यस्तो गीत गाउनु हुँदैन, अब त छुवाछुत नै छैन नि, अब त छुवाछुत छँदै छैन, सबै हामी एकै हौँ भनेर चाहिँ हामी गर्थ्यौँ।
हो हो
तर 20 वर्षपछि पनि यस्तो घटना घट्दाखेरि त ओहो अझै चाहिँ बाँकी रहेछ होइन भन्ने खालको फिल भएको छ।
हो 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 हो।
म आफ्नै आँगनमा तिनार बनाउँछु, मेरो भगवानलाई मेरै छातीमा सजाउँछु, मलाई धारामा रोक चाहे मन्दिरमा छेक, म आफ्नै बेग्लै संसार बनाउँछु। जहाँ बोली मात्र छ व्यवहार छैन, जहाँ मान्छेलाई मान्छेले मान्छे सोचिन्न, जहाँ बोली मात्र छ व्यवहार छैन, जहाँ मान्छेलाई मान्छेले मान्छे सोचिन्न, म त्यस्तो नगरमा कसरी रमाउँछु, त्यसैले अलगै दुनियाँ सजाउँछु, मलाई धारामा रोक चाहे मन्दिरमा छेक, म आफ्नै बेग्लै संसार बनाउँछु।
जस्तो तपाईँले त बारम्बार यो समाजमा जात जातित्वको भेदभाव राख्नु हुँदैन। मानिस भनेको दुईवटा मात्रै जात छ, महिला पुरुष भन्दै विभिन्न फिल्मबाट तपाईँहरूले समाजलाई बारम्बार देखाइरहनु भएको छ, सूचित गरिरहनु भएको छ, फेरि पनि यस्ता खालका घटनाहरू घटिरहेछन्। यो विषयमा जसरी रुकुम सोती घटनाको विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
तपाईँले भने जस्तै अझ मानिसको जात चाहिँ दुई जाति भन्नुभएको छ, यसमा पनि मेरो अलि अभिमत छ।
हजुर।
किनभने मान्छेको जात त मान्छे मात्रै हो, नारी र पुरुष त लिङ्गको आधारमा एउटा सम्बोधन मात्रै हो।
ओहो। हजुर
छुट्याउने कसरी? ठाडो भाषामा भन्नुपर्दा भाले बोकेको भने जस्तै। अब मलाई चाहिँ के लाग्छ भने जब मान्छेले कानुनभन्दा पनि आफूलाई माथि राख्न सुरु गर्छ, त्यसमा अपराध गर्ने कन्फिडेन्स बढ्छ क्या।
हजुर
मैले गल्ती गरिसकेपछि मलाई कसैले केही पनि गर्न सक्दैन, मेरो हातमा सत्ता छ, पावर छ, या भनौँ म बलियो छु, म भनौँ म कमजोर छुइनँ भन्ने कन्फिडेन्स जब बढ्छ नि, अनि मान्छेले अपराध गर्छ क्या। अब एक्सिडेन्ट चाहिँ अपराध होइन।
हजुर।
एक्सिडेन्ट भनेको चाहिँ भवितव्य, त्यो चाहिँ जानेर हुने होइन त, त्यो त एक्सिडेन्ट भनेको त घटना हो होइन।
हो घटना। हजुर
त्यो कुनै पनि अवस्थामा हर कोही जोबाट पनि हुनसक्छ होइन। त्यो अनाहकमा त्यो गल्ती नै नभइकन पनि त्यो घटना जो मार्फत घटेको उसको पनि दोषी हुँदैन, जो भिक्टिम उसको पनि दोषी हुँदैन।
हजुर
त्यो एउटा अलिकति टेक्निकल्ली मात्रै प्रब्लम हो, तर त्यो एक प्रकारको दुश्मनी होइन।
हजुर
त्यो त के भने भाग्यलाई दोष दिने कि एउटा संजोगवश भन्ने होइन, एक्सिडेन्ट भनेको चाहिँ।
हजुर हजुर
तर यो जाजरकोटको घटना चाहिँ एक्सिडेन्ट होइन, जो नियतवश प्लानिङ गरेर अगाडि नै घटना घट्ने प्लानिङ गरेर होइन, त्यसलाई समायोजन गरेर जब घटाइन्छ नि, त्यो चाहिँ अपराध हो कि, त्यो एक्सिडेन्ट होइन, त्यो चाहिँ अपराध हो।
हजुर
अब अपराध कसलाई भन्ने होइन, अपराध के हो?
हजुर
जब अपराध हो भनेपछि अपराधी तोकिसकेपछि अपराधीले सजाय पाउने कि नपाउने, त्यो हर कोही हुनुहुन्छ।
हजुर।
नवराज विक भन्ने मात्रै होइन, यहाँ त जातिगत एउटा सुरुवात हाम्रो सिपी सरले भन्नुभयो जस्तै अन्तर्जातीय प्रेम सम्बन्धबाट उठिएको एउटा घटना सुरुवात जातिगत, तर अपराध अथवा घटना भनेको चाहिँ त्यसको चाहिँ जात हुँदैन कि, अपराध अपराधै हो होइन, त्यसको जात हुँदैन।
अपराधै हो। हजुर हजुर
त्यो हर कोही त्यसको भागीदार हुनुपर्छ, हर कोहीले सजाय पाउनुपर्छ। अब यसै गरी चाहिँ अपराध गर्नेहरू हर कोही चाहिँ सत्ताको भरमा, पावरको भरमा चाहिँ फुत्किँदै जाने हो भने कानुन हुनुको अर्थ के? कानुन त नराख्दै पनि भयो नि, जसले जे गरे पनि भयो यहाँ होइन।
हजुर हो।
त्यही कारण यो चाहिँ कानुनप्रतिको एउटा के भन्ने, एउटा जिस्क्याउने हुन्छ नि, गिज्याउने कानुन चाहिँ एउटा जस्ट ऊ मात्रै भएको छ क्या, थपना भने जस्तो कि एउटा के भन्ने, एउटा हाँसोको पात्र भन्छ नि हामी भन्दाखेरि, खिल्ली उडाइराखिएको छ क्या, कानुनप्रति एकदम खेलाजी भइरहेको छ।
हजुर हजुर हजुर
यो चाहिँ कस्तो भने एउटा जो असहाय निरीह छ, जो केही पनि गर्न सक्दैन, उनीहरूलाई चाहिँ कानुन प्रभावकारी रूपमा लागू हुने भयो होइन। सामान्य मान्छेको लागि चाहिँ कानुन एकदम टटकार रूपमा चाहिँ लागू हुने भयो।
हजुर। जति संविधानले दिएको छ त्योभन्दा पनि धेरै। हजुर
तर अपराध कानुन भनेको त वर्ग जाति होइन हेरेर चाहिँ लागू हुने चिज होइन नि त।
हजुर हो हो
अपराध भनेको के अरे, अपराध कानुन भनेको त चाहे त्यो ठुलो होस् सानो होस् तल्लो होस् माथि होस् जो जुसुकै होस्, त्यसलाई बराबरीको हुनुपर्ने। तर यहाँ के देखिएको छ भनेदेखि जाजरकोटको मात्रै घटना नभनौँ, अरू अनेक थरीमा यो जसलाई समाजले दलित भनेर सम्बोधन गरेर जुन एउटा वर्गलाई तोकिएको छ, कतिपय ठाउँमा एउटा मानौँ एउटा दलित केटोले एउटा गैर दलित केटीलाई बलात्कार गर्यो या भनौँ अपराध गर्यो, त्यो दलित केटो तुरुन्तै समातिन्छ, सजाय पनि पाउँछ, त्यसले दर्ता तुरुन्तै हुन्छ थानामा होइन।
हो हजुर हजुर
तर त्यसमा एउटा गैर दलित केटोले कुनै दलित केटीलाई बलात्कार गरोस् या अपराध गरोस् त थानामा दर्ता पनि हुँदैन, यहाँ सजाय पाउनु त पछाडिको कुरा, उयो यस्तै पार्टीको पावर जान्छ अथवा के के जान्छ, जातिको कुराहरू आउँछ, के के कुराहरू आउँछ। दलितलाई हेर्ने दृष्टिकोण किरा फटेङ्ग्रा मारे जस्तो भयो क्या। के त्यो वर्गहरू यो समाज यो देशको नागरिक होइनन्? उनीहरूले यो देशमा अरू सरह खुलेर बाँच्ने जिउने अधिकार छैन होइन। अब जाजरकोटको घटनामा मात्रै जोड्न के मात्रै चाहन्छु भने जुनसुकै वर्गका हुन् अपराधीले सजाय पाउनुपर्छ, जुनसुकै दिशाको होस् जुनसुकै ठाउँको होस्, अपराधीले कानुनलाई खेलवाड गर्नु भएन।
हजुर
होइन भने देशमा कानुनप्रति सबैको विश्वास उठ्नेछ। यो पुलिस प्रशासनहरू यो जति पनि कानुन भन्ने चिज त अब कसैले पनि त्यो प्रति कानुन भनेको त जसरी एउटा हामीले संविधान भन्छौँ नि, संविधान देश चलाउने एउटा
हजुर। कि त यो संविधानै खारेज गर्नु पर्यो। हजुर
मान्छे जब कानुनबाट डराउनु छोडेपछि भगवान्सँग डराउँछ अरे क्या होइन।
हजुर
दोस्रो कानुन भनेको भगवान् हो नि त। तर यहाँ हामीले देखेको जाजरकोटको जो हाम्रो साथीहरूले जुन अपराध गर्नुभयो, उहाँहरू त न कानुनसँग डराउनु भयो न भगवान्सँग डराउनु भयो, फ्युचरसँग पनि डराउनु भयो। मलाई चिन्ता लागेको कुरा के भन्दा अब यो घटनाबाट अब जन्मिँदै गरेको, अब हुर्किँदै गरेको युवाले, अब जन्मिँदै गरेको बालबच्चाहरूले सिक्ने के? उनीहरू झन् कि अपराधी मानसिकता लिएर हुर्किने अब होइन। हाम्रो सिपी सरले भन्नुभयो जुन तरिकाको अब वारिपारीको झन् एकअर्काको त झन् सम्बन्ध राम्रो हुनुपर्ने होइन, गिभ एन्ड टेकको सम्बन्ध हुनुपर्ने होइन। अब यो सानो कुरालाई लिएर माया गैर दलित र दलित माया सम्बन्ध हुनु भने यो त अपवादको रूपमा कहीँ कतै 100%मा कतै केही पर्सेन्ट मात्रै हुने कुरा हो नि होइन। कुनै पनि दलितले चाहिँ होइन गैर दलितको छोरीलाई बिहे गर्न पाउनुपर्छ भने त कसैले मागे आन्दोलन त गरेको छैन नि त, मागेको छैन नि त।
हो हो हजुर।
भेदभाव नगर, समाजमा जुन एउटा नागरिकताले दिएको जुन अधिकार छ, समावेशी जुन बराबरीमा जिउने अधिकार, त्यो अधिकारको मात्रै रेस्पेक्ट गर भने हो नि त। कसैको घरभित्र छिर्न भनेर मागे पनि छैन, कसैको छोरी चेली दियो भनेर मागेको पनि छैन, केही पनि होइन। जसरी तपाईँलाई सिटिजनले अधिकार दिएको त्यो अधिकार मलाई पनि दिएको छ नि त, त्यो अधिकारको चाहिँ रेस्पेक्ट गरौँ भन्ने कुरा हो होइन। अब म यति नै भन्न चाहन्छु, मैले अब हाम्रो जुन सहयोगको साथीको सहयोगमा जगाएर हामीले जुन एउटा सानो सहयोग गऱ्यौँ, यो फेरि कतिलाई चाहिँ कस्तो खालको फिल भयो भने यसकोमा चाहिँ यो विषयमा पहिलादेखि नै आवाज उठाइरहेको थियो अनि यसमा चाहिँ विक नवराज विक भएको कारणले एउटा दलित अर्को दलितलाई सहयोग गर्यो भने त्यो कदापि होइन। एउटा नागरिकमा माथि एउटा जुन हत्या हिंसा जुन त्यहाँ भएको छ, हत्या भएको छ, अपराध भएको छ, त्यहाँ छैन।
त्यहाँ त नवराज विकम मात्रै छैन नि त, सबैलाई सहयोग जाने हो नि त्यहाँ।
धेरै मैले त एउटा के देखेको छ भनेदेखि त्यहाँ त जातिगत त अझ पछि छिरेको।
त्यहाँ ठकुरी पनि छन्, छेत्री पनि छन्। हजुर हजुर।
पहिला त के हो भने एउटा हाम्रो देशको युवाहरू
युवा मारिएका छन् त्यहाँ।
होइन, जसको चाहिँ जसप्रति एबा हेर्नु त त्यो बच्चा बिचरा भर्खर पुलिसमा चाहिँ जागिर नाम निस्केको रहेछ, भर्खर देशको सेवा गर्ने कत्रो ऊ थियो होइन।
अब अरू हाम्रो त्यो भाइहरू, ती युवाहरू अझै कति यो देशको भोलिका, जस्तो के अरे अमेरिकामा एउटा बाउले छोरालाई काँधमा बोकेर हिँड्न पाउँदैन यार, किनभने त्यो लड्यो भने नाक कुचिन्छ, हातखुट्टा भाँचिएर भोलिको राष्ट्रपतिको रूपमा लिन्छन् उसलाई। यो देश हाँक्ने मान्छे हो भने त्यो बच्चालाई त्यसरी परवरिस गरिन्छ। हाम्रो यहाँ युवाहरूलाई जातिको नाममा, प्रेम गरेको नाममा भटाभट मारिँदैछ। देश कता जाँदैछ, हामी कुन देशमा बाँच्दैछौँ होइन, कुन अवस्थामा जाँदैछौँ भन्ने कुरा हो। अब यही भन्छु कि अब
एउटा कुरा मैले बिचमा तपाईँलाई जोडेँ, जस्तो यो जातित्वको कुरा गर्ने, भेदभाव गर्ने खालका व्यक्तिहरूलाई चाहिँ देशमा जस्तो अब जुन संविधानले पारित गरेर होस् या नयाँ कानुन बनाएर होस्, कस्तो खालको कानुन बनाउनु पर्छ जस्तो लाग्छ?
कानुन बनाएर त हेर्नु, अब पहिला पहिला खोलामा गएर माछा मार्न पाइन्थ्यो, माउरी झिक्न पाइन्थ्यो, चरा मार्न पाइन्थ्यो, शिकार गर्न पाइन्थ्यो।
हजुर
अहिले पाइन्छ?
हजुर, पाइँदैन।
पाइँदैन नि। जनावरको लागि त कानुन बनेको छ यार, होइन?
हो
हाम्रो देशमा मान्छेलाई चाहिँ जनावर भन्दा पनि तल राखिएको छ। यो त छुवाछुत भनेको त तपाईँको कुनै पनि एउटा यो कसैलाई बलात्कार गर्नुभन्दा माथिको ऊ हो, के अरे अपराध हो, माथिको अपराध।
हजुर
त्यो त तपाईँको बिना कसुर नै व्यवहार गरिएको छ। जसरी चाहिँ के अरे एउटा के अरे बलात्कार गरेर कतिपय नारी चेलीहरूलाई ऊप्रति दया हुन्छ क्या, ओहो बिचरा भनेर भन्छन् होइन, तर स्वीकार्दैनन् के। एउटा कुनै केटीलाई त राम्री देखेर बलात्कार गर्ला, उसको जवानी देखेर बलात्कार गर्लान्, अथवा के उसले आफ्नो आवश्यकता पूर्ति गर्नलाई बलात्कार गर्ला, के गर्ला एउटा त्यो अपराधीले। तर एउटा दलित एउटा समाजले तोकिएर तल्लो र माथिल्लो तोकिएको जातिकै कारणले चाहिँ अपराध गर्नु, त्यो त कुन लेभलको अपराध क्या,
हजुर।
त्यो त राम्रो भएन होइन।
सुषमा मल्लको आमालाई 1 लाख रुपियाँ धरौटीमा छोडियो, यो चाहिँ गलत गर्यो जिल्ला अदालत, पश्चिम रुकुम मुसिकोट जिल्ला अदालतले गलत गर्यो भन्ने कुरा छ। यो विषयमा खासै आवाज देखिएन नि छुट्ने बित्तिकै, किन होला? यो विषयमा पनि प्रश्न गरिदिनुहोस्।
अब जुन मिडियामा देखिन्छ हेर्दा चाहिँ कस्तो भयो भनेदेखि कानुन, अघि मैले पनि भने, कानुन भनेको चाहिँ सामान्य मान्छेहरू जुन हुन्छ नि ज्याला मजदुर गरेर खानेहरूको लागि, उनीहरूको लागि कानुन कडा रूपमा लागू भयो क्या। तर अलिकति जो कोही न कोही एउटा पार्टीसँग आबद्ध छ, कोही काङ्ग्रेसमा छन्, कोही एमालेमा छन्, कोही केमा छन् केमा छन्, अनि उनीहरूले पार्टी त देश चलाउन लाग्नुपर्ने हो नि त, सारा जनताको लागि हितको लागि लड्नुपर्ने हो होइन। कोही न कोही पार्टीमा भएको कारणले गर्दा त्यो पार्टीकारले चाहिँ कतै न कतै संरक्षण दिएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ नि ठुल्ठुलो अपराधलाई पनि सामान्य तरिकाले लिएका छन् है। त्यसैको सदुपयोग गरेको हुनसक्छ सायद उहाँहरू।
के त अब न्यायालय नै गलत भयो त्यहाँको,
अब के भन्ने त, अब यदि कानुनलाई चलाउनलाई लाग्नु परेकाहरू त होइन भने त सजाय हुनु पऱ्यो नि त आजको दिनसम्ममा होइन। यहाँ संसारले समात्न नसकेको चार्ल्स शोभराजलाई समात्ने देश यो होइन। कस्ता कस्ता अपराधीहरूलाई समात्न सकिन्छ। प्रत्यक्ष त्यहाँनिर त्यत्रो के अरे प्रत्यक्षदर्शीहरूले त्यत्रो विधि भनिरहेका छन्, प्रत्यक्षदर्शीहरूले त्यत्रो भित्र प्रुफ जुटाइरहेका छन् र खोइ त अहिलेसम्म केही पनि छैन नि। अब केही समयपछि हेर्नु, पूर्वपक्षका लागि जुन थुनिएका छन् नि, केही समयपछि अब यो अर्को एउटा घटना घट्छ कहाँनिर, त्यो घटनाको पछाडि यो घटना ओझेल पर्नेछ र जो अपराधीहरू हुनुहुन्छ उहाँहरू फेरि बिस्तारै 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 फेरि फुस्किनु हुनेछ होइन। तर हाम्रो मान्यता के हो भनेदेखि जाजरकोटको घटनाको मात्रै होइन, जो अपराधी हो, जुनै पनि ठाउँमा, जुनै पनि वर्गको होस्, जुनै पनि पार्टीको धर्मको होस्, अपराधी अपराधी हो। कानुनको नजरले दृष्टिकोणले उसलाई अपराधी माग्छ। त्यहाँ अमेरिकामा घटना घट्दैन, के अरे अस्ट्रेलियामा घटना घट्दैन, ब्रिटिसमा घट्छ, सबै ठाउँमा घट्छ। तर त्यहाँ जनताभन्दा माथि कानुन छ क्या, पार्टीभन्दा माथि कानुन छ। तर यहाँ कानुन त मान्छेको अब त्यो
त्यसैले गर्दा यहाँ चाहिँ न्याय हुँदैन। जो नेताका मान्छे कार्यकर्ताहरू भएपछि यहाँ चाहिँ कानुनले न्यायिक रूपमा हेर्दैन।
न्याय भइरहेको छैन। तर अब यसमा सबैलाई अब तर यसो भन्दै गर्दाखेरि कसरी पनि हेरौँ भनेदेखि थोरै समूह, जस्तै हाम्रो सिबी सर हुनुहुन्छ, जसले चाहिँ अब उहाँ पनि अब पार्टीमै हुनुहुन्छ होइन, उहाँले आफ्नो जुन तरिकाले चाहिँ होइन यो अन्याय हो भनेर लागि पर्नु भएको छ।
हजुर,
तर उहाँका माथि जो हुनुहुन्छ नि, अझ हामी हुन्छ नि, उहाँहरूले पनि अझ खुलेर अझ उहाँलाई त्यति सपोर्ट गरिरहनु भएको छ जस्तो मलाई लाग्दैन है होइन। उहाँले जसरी एउटा समग्रमा चाहिँ सपोर्ट गरिरहनु भएको छ, उहाँले आफ्नो क्षेत्रको भनेर मात्रै सपोर्ट गरे होइन नि त, तर उहाँले चाहिँ यो देशको नागरिक जसलाई जनताले उहाँलाई जिम्मा दिएको छ, समाजको लागि चाहिँ एउटै दृष्टिकोण, समाजको लागि न्याय भनेर जसरी उहाँलाई त्यसको फलो गर्नुभएको छ उहाँले होइन। हो त्यस्तै गरी सबै नेतामा चाहिँ र सबै कानुनको पक्षमा जो बस्नु भएको छ उहाँले चाहिँ होइन अपराध अपराध हो, अपराधलाई चाहिँ लुकाउनु हुँदैन, छुपाउनु हुँदैन, अपराधीले सजाय पाउनुपर्छ, गल्ती गरेपछि सजाय त पाउनै पऱ्यो नि। जसरी घटना घटाउनको लागि एउटा हत्या गर्छु भनेर कन्फिडेन्ट गर्ने मान्छेले, हिम्मत जुट्ने मान्छे अपराध स्वीकार्न चाहिँ किन नसकेको?
यस्तै खालको चाहिँ अपराधलाई चाहिँ छुपाउँदै लाने र अपराधी बन्दै जाने भने त भोलिको युवाले त मान्छे त बाटो बाटोमा मान्छे मार्दै हिँड्छ। यसले दिन खोजेको पाठ चाहिँ के त, सिक्ने के? त्यही कारणले बुझ्नुपर्ने एकदमै सामान्य कुरा कि अब हामी अब अरू अरू देशले प्रगति गर्यो भनेर भन्छौँ, अरू अरू देशको उदाहरणहरू दिन्छौँ, हामी यस्तै यस्तै कुसंस्कार यस्तै यस्तै उसमा अल्झेर बसेको छौँ, देश माथि जानुको सट्टा तल तल जानुको कारण यही हो कि।
स्वतिक घटनामा निर्मम तरिकाले हत्या गरी यो विषयलाई लिएर मेन योजनाकार सुषमा मल्लको आमा हो भन्ने कुरा सबैलाई थाहा छ, तपाईहरुले पनि प्रत्यक्ष हेर्नु भएको छ। घटनाको सुरुवात त्यहीँबाट सुरु भएको छ भने अब तपाईँ के भन्न चाहनुहुन्छ? आज उहाँ त बाहिर हुनुहुन्छ, आनन्द बस्नु भएको छ भने तपाईँ के भन्नुहुन्छ?
अब म यसमा के भनौँ, म त यति मात्रै, अब एउटा नेपाली नागरिकले अर्को नेपाली नागरिकको हिसाबमा बोल्नु पर्दाखेरि जहाँ चाहिँ गलत भएको छ त्यहाँ गलत हुनु हुँदैन।
तपाईँ आम व्यक्ति होइन नि, तपाईँ यो देशको गहना हो। तपाईँ बोल्दा धेरै कुराहरू आउँछ, त्यो कारणले गर्दाखेरि तपाईँ आज बोल्नुपर्छ, प्रश्न भन्नु पर्यो।
ठिक छ, ठिक छ, ठिक छ, कलाकार होइन, यही भन्न चाहन्छु, कलाकार त म पेसाले कलाकार हुँ, तर नागरिक त नेपाली नागरिक नै हुनु अरू सरह नै।
के भन्नुहुन्छ तपाईँ आज प्रश्न भन्नुहुन्छ? हजुर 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 हजुर।
अब त्यही भन्न चाहन्छु कि दोषीलाई कानुनले सघाउनु भएन, दोषीले सजाय नै पाउनु पर्यो। उहाँ चाहे बाहिर हुनुहुन्छ, भित्र हुनुहुन्छ, जहाँसुकै हुनुहुन्छ होइन, चाहे भोलि देशै स्वदेशै छोडेर जानु होला उहाँको आफ्नो स्ट्याटसले, उहाँको आफ्नो तरिकाले, तर कानुनले छोड्नु भएन। यदि कानुनले उहाँलाई चाहिँ यदि
कानुन त मरे जस्तो देखिन्छ, आवाज कसले उठाउने यो विषयमा?
उहाँ दोषी ठहरिँदा ठहरिँदै पनि जब प्रमाणपत्रहरू इनफ छन् भने त्यसको आधार हुँदा हुँदै पनि जब कानुनले उहाँलाई चाहिँ दोषी ठहर गर्दैन भने कानुन हुनुको अर्थै छैन, मतलबै छैन। कानुन भन्ने कुरो कसैले पनि नमान्दा हुन्छ, तर जब पर्याप्त मात्रामा चाहिँ ठोस प्रमाणहरू छन् र जो दोषी हो दोषी खुलेआम मजाले चाहिँ आजाद भएर हिँडिरहेछ भनेपछि त्यो त कानुनको खिल्ली उडाएकै हो नि, कानुनप्रति सबैको विश्वास उडेकै हो होइन। अब यही भन्न चाहन्छु कि अब कानुन बलियो हुनु पर्यो, कानुनले यसरी चाहिँ खिलौना जसरी कानुनलाई खेलाउनु भएन र जनतालाई कानुनबाट, अब कानुन त हिरो हो नि। उहाँ विदेशमा चाहिँ के हुन्छ भने बच्चालाई बाबाआमाको भन्दा बढी विश्वास पुलिसलाई गर भन्छ होइन, पुलिसलाई विश्वास गर भनेपछि बाबाआमाले त्यो बच्चा त्यही तरिकाले चाहिँ हुर्किन्छ। पुलिसलाई विश्वास गर भनेको के भने कानुनलाई विश्वास गर भने हो नि त। पहिला सुरुमा तेरो कानुन हो, यो देशको त नागरिक होस्, यो देशको कानुनको त संरक्षणमा छस्, तैँले अब साथीभाइ बाबाआमा कोही पनि तेरो फर्स्ट प्रायोरिटी होइन, पहिला तैँले कानुनप्रति विश्वास गरेर सिकाउँछ। तर हाम्रो यहाँ कानुनप्रति कसैले विश्वासै भइरहेको छैन, कानुन हिरो हुनुपर्ने ठाउँमा कानुन चाहिँ जिरो भएर गइरहेको छ होइन। त्यो कारणले अब कानुन त्यसरी हार्नु हुँदैन, कसैको पर्सनल संरक्षणमा हुनु हुँदैन कानुन होइन, कानुन सबैलाई बराबरी हुनुपर्छ। यदि उहाँ हाम्रो सुषमा बहिनीको आमा यदि उहाँ अपराधी हुनुहुन्छ, अपराधी ठहर भइसकेको खण्डमा चाहिँ उहाँलाई त्यसरी आजादी छोड्नु चाहिँ राम्रो होइन, किनभने यसरी चाहिँ अपराधीहरूको मनोबल बढ्नेछ र अपराध एउटा जाजरकोटमा मात्रै भोलि नुवाकोटमा घट्नेछ, झापामा घट्नेछ, अन्त चारैतिर घट्नेछ र कानुन चाहिँ एउटा खिलौना मात्रै भएर बस्नेछ होइन। र यस्तै प्रकारले चाहिँ जातिगत दङ्गाहरू, जातिगत अपराधहरू, यसरी यो जुन जातिगत जुन ऊ भएको छ नि, यस्तो घटनाहरू धेरै धेरै घट्दै जानेछन्। र हामी हिजोको सोमालिया, अफ्रिका कुन कुन त्यो गृहयुद्धमा छिरेको थियो नि, त्यो अवस्थामा हामी चाहिँ, किनकि यो घटनाले त एकअर्कालाई दुश्मन बनाइराखेको छ। यो घटनाले त हेर्नु त एकअर्काले चाहिँ यो ठुलो जाति सानो जाति भनेर छुट्याएर चाहिँ एकअर्कालाई दुश्मन बनाइराखेको छ। यो भनेको त के हो, यो विष छर्ने काम भइरहेको छ क्या एकअर्कालाई। हिजो हामी अँगालो मारेर हातीमाला गरेर हिँड्ने साथीहरू अब अहिले दुश्मन जस्तो भइरहेछ, हात मिलाएर पनि दृष्टिकोण चाहिँ ठुलो र सानोको भन्ने भइरहेको छ। यो हुनु भनेको देशले प्रगति गर्छ, देशले प्रगति गर्दैन। मैले बार बार भनेको छु के अरे खुल्ला दिशा पिसाब मुक्त गाउँ बनाऊ भनेर भनेको छ, खुला छुवाछुत मुक्त गाउँ चाहिँ बनाऊँ न। यो पनि समाजमा प्रत्यक्ष के अरे गन्ध चाहिँ नआउने तर सबैभन्दा फोहोर संस्कार हो यो। यो फोहोरलाई हामीले फ्याँक्ने कि नफ्याँक्ने? अब त यो त हिजोको दिनमा सानो थियो, अहिले त यो गन्ध आएर अन्तर्राष्ट्रिय दुर्गन्ध भइसकेको छ। यो चिजको हामीले निर्मूलन गर्ने कि नगर्ने? घटनाको त अब प्रकाशी उहाँ हाम्रो प्रकाशी मल्लजी अथवा उहाँको जो सहयोगी जति पनि अपराधीहरू हुनुहुन्छ होइन, जाजरकोटको एउटा यो घटना भयो, यस्तै घटना भोलि अरू ठाउँ पनि घट्छ, त्यहाँ पनि कानुन के एउटा ठट्टा एउटा ऊ भएर बस्ने, हाँसोको पात्र भएर बस्ने।
यो चिज यो एकदमै गलत छ, यो चिजलाई हुनु हुँदैन। अब यसरी अपराधी हो, उहाँहरू अपराधी हुनुहुन्छ भने उहाँहरूलाई कानुनको पछाडि ल्याउनै पर्छ। त्यो एउटा पाठ पनि हुनेछ अब आउने, अब जसले चाहिँ अपराध गर्नेहरूको लागि एउटा पाठ पनि, ए कानुनभन्दा माथि कोही पनि छैन है, मसँग जस्तोसुकै पावरफुल हौँ तर कानुनभन्दा माथि अरू कोही पनि छैन, मैले कानुनको फलो गर्नै पर्छ भनेर डराउनु पर्छ कि यो।
प्रकाशी मल्ल, छोटकरीमा भनिदिनु होला, प्रकाशी मल्ल बाहिर हुनुहुन्छ, भित्र हुनुपर्थ्यो भन्ने सबैको एउटा जिज्ञासा पनि, धारणा पनि है, सबैको कमिटमेन्ट पनि हो। र तपाईँ यो घटनालाई सुरुदेखि हेरि पनि रहनु भएको छ, साथ पनि दिइरहनु भएको छ सबै पीडितलाई। उहाँ दोषी हो होइन?
अब यस्तो छ, दोषी त मैले भन्न मिल्दैन, किनभने त्यो प्रत्यक्ष जस्तो हाम्रो मेयर साहबले भनिरहनु भएको छ, त्यहाँ जुन आई विटनेसहरू हुनुहुन्छ, प्रमाणहरू जुटाएको छ भने यदि त्यो प्रमाणले भन्छ भने त उहाँ दोषी हो नि। तर यहाँ ढाकछोप गर्ने कार्यहरू बिचमा जुन तरिकाको भइरहेको छ त्यो गलत हो। ढाकछोप गर्ने पनि अपराधी हो, उसले पनि सजाय पाउनुपर्छ। अनि त्यसमा चाहिँ दोषी ठहर हुँदा हुँदै पनि उहाँहरूलाई चाहिँ आजाद तरिकाको चाहिँ फ्रिडम दिइराखेको छ, त्यही भएर त कानुन चाहिँ हाँसो पात्र भइरहेछ भनेर भनिरहेको छु मैले। उहाँ दोषी हो भने उहाँलाई भित्र राख्नुपर्छ। उहाँ अब यो एउटा कुनै 6 जना मारिएको भनेको दोषी मात्रै होइन, राष्ट्रको दोषी हो उहाँ, यो देशको दोषी हो, समाजको दोषी हो। कुनै पनि अपराधी एउटा सिङ्गल व्यक्तिको अपराधी होइन, जसले कानुनको उल्लङ्घन गर्छ त्यो राष्ट्रको अपराधी हो, त्यो राष्ट्रले उसलाई चाहिँ सजाय दिनैपर्छ।
अवश्य पनि जसरी देश विदेशबाट एउटा फन्ड सङ्कलन गर्नुभयो पीडित पक्षका लागि, आज त्यो फन्ड लिनका लागि चाहिँ विशेष पीडित पक्षहरू नै आउनु भएको थियो कि कसलाई चाहिँ तपाईँले हस्तान्तरण
पीडित पक्षको नेतृत्व गर्दै हाम्रो मेयर साहब सिपीज्यू आउनु भएको छ र हाम्रो यो संजोग पनि हो।
गर्नु? मेयर साहब, हजुर हजुर हजुर,
हामी एकदमै यसमा खुसी छौँ, किनभने मेरो चाहना चाहिँ के थियो भने ती नै गएर त्यहाँको दृश्य अवलोकन गरेर त्यहाँको जो भिक्टिमहरू हुनुहुन्छ उहाँहरूको परिवारलाई चाहिँ एउटा मलमको काम गर्न सकिन्छ कि भन्ने सोच हो हाम्रो टिमको। तर अहिले त्यहाँको बाढी पहिरो पानी यो जुन तरिका परिरहेको छ, फेरि धेरै टाढा, अनि जुन तरिकाको जुन खर्चिलो अवस्थाहरू, जुन अलिकति गाह्रो यात्रा, त्यसले गर्दाखेरि चाहिँ हामीले के सोच्यौँ भने अहिले हाम्रो मेयर साहब जब यहीँ आइरहनु भएको छ भने त हाम्रो भिक्टिमहरूको नेतृत्व उहाँले गरिरहनु भएको छ, घाइतेको पनि जो बितेकाहरूको पनि त्यो जस्तो सम्बन्धित व्यक्ति र त्यो जस्तो विश्वासिलो व्यक्ति हाम्रो सिपी सर जतिको विश्वासी व्यक्ति त अरू हुनै सक्दैन।
हो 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 हो
त्यही भएको कारणले यहीँ बसेर चाहिँ हामी त्यो सहयोग पुर्याउन सक्छौँ भने किन नगर्ने भनेर चाहिँ हामीले आजको कार्यक्रम राखेर हाम्रो सिपी सर मार्फत चाहिँ हामीले त्यो सहयोग हामी जुटायौँ। र त्यो म त जस्ट माध्यम मात्रै हो, फेरि मेरो त्यसमा कुनै छैन।
हो हो।
मेरो अनुरोधलाई स्वीकारेर त्यो मेरो अनुरोधलाई चाहिँ उहाँहरूले चाहिँ पोजिटिभ सोच राखेर, थट राखेर जसरी विदेशमा बस्नुहुने अमेरिका, युके, अस्ट्रेलिया अथवा स्वदेशभित्र बस्नुहुने उहाँहरूबाट चाहिँ उहाँहरूले अहिलेको यो लकडाउनको बेलामा अवस्थामा पनि सबैमा अप्ठ्यारो छ, अभाव छ होइन, त्यस्तो अवस्थामा पनि उहाँहरूले जुन मेरो आह्वानलाई स्वीकारेर जाजरकोट सहयोगार्थ भनेर जसरी चाहिँ उहाँहरूले स्वीकारेर सहयोग गर्नुभयो, उहाँहरूको सहयोगलाई मैले नेतृत्व गरेर उहाँलाई जिम्मा लगाएको जाजरकोटको एउटा यो सोती नमारको सम्हारको भनेर होइन। अब म आफूलाई एउटा नेतृत्वको रूपमा, एउटा सूत्रधारको रूपमा उभ्याउन पाउँदाखेरि मात्रै पनि मैले केही टेवा पुर्याउन सकेँ, केही सहयोग गर्न सकेँ त्यो भिक्टिम परिवारलाई जो त्यहाँ अहिले जुन उहाँहरू दुःखी हुनुहुन्छ, त्यो चराइरहेको घरमा एउटा मलम लाउने काम हामीले गर्न सक्यौँ कि भन्ने हाम्रो टिमलाई लागेको छ, मलाई लागेको छ। यो कारण चाहिँ म एकदमै खुसी छु र जो जसले सघाउनु भएको छ उहाँहरूप्रति म एकदमै आभारी छु।
अवश्य पनि जसले आज पीडित पक्षलाई सपोर्ट सहयोग गर्नुभयो एकदमै उहाँलाई हृदयदेखि धन्यवाद र विशेष तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ हाम्रो मिडियाको तर्फबाट लगायत। अब के छ, अन्य सहयोग रकमहरू पनि जुट्दैछ कि यो अन्तिम हो, के छ प्लानिङ तपाईँको?
यस्तो छ, यो चाहिँ मेरो एउटा एक चरणको एउटा मैले सुरु गरिहालेँ होइन।
यो सुरुवाती चरण हो। हजुर,
मेरो टार्गेट चाहिँ के थियो भने 5 लाख मात्रै, 5 लाख मात्रै भन्दा हामीले 5 लाख गऱ्यौँ।
हो हो
त्यसपछि हामीले यो सहयोगको चाहिँ हामीले बन्द गरेका छौँ, किनभने अरू साथीहरूले पनि सहयोग गरिरहनु भएको छ, विभिन्न देश विदेशबाट रहेर गरिरहनु भएको छ।
हो
यो त मेरो नेतृत्वमा भएको मात्रै कार्यक्रम हो होइन, यो चाहिँ हामीले बन्द गरिसकेका छौँ।
हजुर हजुर,
अब यसबाट चाहिँ अब अरू कसैले खुसी भएर, किनकि सहयोग भनेको त मान्छेले कुनै पनि अवस्थामा कुनै पनि समय गर्न सक्छ, सेवा भन्नेको त कुनै कुनै हुँदैन, त्यसको कुनै बाउन्ड्री नै हुँदैन होइन।
हो हो हो
सेवा त हर कोहीले कसैले पनि कुनै पनि रूपमा गर्न सक्छ होइन। तर मेरो चाहना चाहिँ के हो भने आज जाजरकोटको लागि हामीले सहयोग गऱ्यौँ, भोलि गएर नुवाकोटमा हुनसक्छ, भोलि गएर उता झापा जिल्लामा हुनसक्छ, ताप्लेजुङमा हुनसक्छ, जहाँसुकै भइसके पनि एउटा हामीले चाहिँ सहयोगको गर्न प्रार्थना गर्ने हो र त्यो प्रार्थना अनुसार चाहिँ नि धेरै सहयोगी हातहरूले, सहयोगी मनहरूले चाहिँ मनलाई ठुलो पारेर हामीलाई सहयोग गर्ने हो।
हो।
र त्यो सहयोगलाई जुटाएर चाहिँ कहाँ कहाँ सकिन्छ त्यो सहयोगमा त हामी निरन्तर लागि नै रहनेछौँ।
अवश्य पनि आज तपाईँ समय व्यस्तताका बावजुद पनि आज विशेष यसरी सहयोग जुटाउनु भयो, साथै हामीलाई पनि भलाकुसारी गर्ने समय दिनुभयो, धेरै धेरै धन्यवाद। र जाँदा जाँदै सम्पूर्ण दर्शकलाई त्यो एउटा गीत चाहिँ सुनाइदिनुको लागि म अनुरोध।
गीत चाहिँ ओके, अब कति 15-20 वर्ष अगाडि मैले यो गीत गाउँदाखेरि चाहिँ अब ओहो यस्तो गीत गाउनु हुँदैन, अब त अब छुवाछुत नै छैन नि, अब त छुवाछुत छँदै छैन, सबै हामी एकै हौँ भनेर चाहिँ हामी गर्थ्यौँ।
हजुर, हो हो
तर 20 वर्षपछि पनि यस्तो घटना घट्दाखेरि त ओहो अझै चाहिँ बाँकी रहेछ होइन भन्ने खालको फिल भएको छ।
हो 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 हो,
थोरै कोसिस गर्छु।
हजुर हजुर।
म आफ्नै आँगनमा तिनार बनाउँछु, मेरो भगवानलाई मेरै छातीमा सजाउँछु, मलाई धारामा रोक चाहे मन्दिरमा छेक, म आफ्नै बेग्लै संसार बनाउँछु। जहाँ बोली मात्र छ व्यवहार छैन, जहाँ मान्छेलाई मान्छेले मान्छे चिन्न, जहाँ बोली मात्र छ व्यवहार छैन, जहाँ मान्छेलाई मान्छेले मान्छे चिन्न, म त्यस्तो नगरमा कसरी रमाउँछु, त्यसैले अलगै दुनियाँ सजाउँछु, मलाई धारामा रोक चाहे मन्दिरमा छेक, म आफ्नै बेग्लै संसार बनाउँछु। Thank you.
आहा, कति मिठो गीत, साँच्चीकै आँसु अघिसम्म आक्रोश भइरहेको थियो, तपाईँको गीत सुन्ने बित्तिकै भित्रभित्रै, बाहिर ननिस्के पनि भित्रबाट आत्मा रोयो।
Thank you, thank you, thank you.
अवश्य पनि यहाँले यसरी नै समाजमा भएका विकृति अझ रोक्दै जानुहोस्। एकदम हजुर हजुर
सहयोग चाहिन्छ, तपाईँहरूको सहयोग चाहिन्छ, साथ सहयोग चाहिन्छ, किनभने समाज बनाउने, देश बनाउने भनेको एकजना व्यक्तिबाट होइन, सुरुवात एकजना व्यक्तिबाट हुनसक्छ, तर उहाँहरूलाई सहयोग गर्ने हातहरू तपाईँहरू जस्तो धेरैजनाको हुनुपर्छ, अनि मात्र देश बन्छ, समाज बन्छ।
अवश्य अवश्य पनि, अवश्य पनि हाम्रो सदैव साथ रहनेछ। यस्ता विकृतिहरूलाई सधैँ चिरफार हामी गर्दै पनि आएका छौँ र अझ धेरै यहाँले ती पीडित पक्षलाई सपोर्ट गर्नुहुने छ भन्ने आशा राखेका छौँ। र अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
दर्शक पनि यही भन्न चाहन्छु, बुझाइहरू गलत हुन सक्छन्, सुनवाईहरू गलत हुन सक्छन्, अनेक थरीका तर्क वितर्कहरू हुन सक्छन्, तर अघि हाम्रो मेयर साहबले भन्नुभयो जस्तै हामी प्राणीमध्येको चेतनशील प्राणी, हामीमा अरू जनावरमा भन्दा अलिकति दिमाग, चलाखी दिमाग, बाटो दिमाग, एउटा शिक्षित दिमाग भएको कारणले हामी मान्छेमा उपनाम पाएका छौँ। त्यो भएको कारणले सहीलाई सही र गलतलाई गलत भन्न सिकौँ, अनि मात्रै हामी सही प्राणी हुनुको अर्थ रहन्छ। त्यही भएको कारणले आउनुहोस्, थोरै समय छ हामीसँग, धेरै छैन, बाँच्छौँ, जम्मा बाँच्छौँ हामी 60-70 वर्ष। यति सुन्दर देशमा जन्म, यति सुन्दर धरतीमा जन्म भएको छ, एकअर्कासँग खुसी बाँडौँ, माया बाँडौँ, हातेमालो गरौँ र हामीले पाएको 70 वर्षलाई चाहिँ फुल जस्तै फुलेर र मिठो बास्ना छरेर चाहिँ हामी यहाँबाट जाँदाखेरि चाहिँ हामी हाँसी हाँसी जान सकौँ। हातेमालो गरौँ एकअर्कालाई। 100 थुङ्गा फुलका हामी एउटै माला नेपाली भने जस्तै त्यो मालालाई सबैले बराबरी लगाउनु कोसिस गरौँ। Thank you.
हस् हस्, नमस्कार।
हजुर।